मेरो चोखो मायामा, मेरो चोखो मायामा,
मेरो चोखो मायामा, मेरो चोखो मायामा।
किन गर्यौ घात तिमीले मेरो चोखो मायामा?
किन गर्यौ छल तिमीले मेरो चोखो मायामा? मेरो चोखो मायामा, मेरो चोखो मायामा, मेरो चोखो मायामा।
मेरो चोखो मायामा, मेरो चोखो मायामा।
नमस्ते, आज हामी बबरमहल स्थित प्रिज्म रेकर्डिङ स्टुडियोमा आइपुगेका छौँ, जहाँ अहिलेका व्यस्त सङ्गीतकार तथा गायक नवीन रावलको नयाँ गीत मेरो चोखो मायामा धमाधम रेकर्ड भइरहेको छ। हामी देख्न सक्छौँ अहिलेकी व्यस्त गायिका मिलन अमात्य र स्वयं गीतका सङ्गीतकार नवीन रावलले गीत गाउन तल्लीन छन्।
सोचेको थिएँ मैले हाम्रो सुन्दर संसार बसाउन, स्वार्थी रहेछौ गयौ तिमी अर्कै सिउँदो सजाउन, सजाउन, सजाउन।
किन छोड्यौ साथ तिमीले अलपत्र पारेर, किन भयौ टाढा तिमी मेरो माया मारेर।
किन गर्यौ घात तिमीले मेरो चोखो मायामा, किन गर्यौ छल तिमीले मेरो चोखो मायामा। सोचेको थिएँ मैले हाम्रो सुन्दर संसार बसाउन, स्वार्थी रहेछौ गयौ तिमी अर्कै सिउँदो सजाउन। हजुर, यी यस्तै मनछुनी शब्दहरूले सुसज्जित गीतलाई नवीन रावलले नै संगीत गरेका हुन् भने शब्द माया गुरुङले लेखेकी हुन्। फरक धारको संगीत समायोजित गीतको शब्द संगीत आफूलाई पनि असाध्यै मन परेको गायिका मिलन अमात्यले हामीलाई सुनाइन्।
एक्चुली यो गीत गाउँदाखेरि फिल चाहिँ अलिकति सेन्टिमेन्टल गरेको छु होइन, म हाँसिरहेको छु तर अलिकति सेन्टिमेन्टल फिलको सङ भएकोले गर्दा एकदमै मिठो लेख्नु भएको छ। सिम्पल शब्द छ, धेरै उतार चढावहरू केही छैन होइन। माया गुरुङजीको जुन शब्दहरूमा चाहिँ एउटा भनौँ न सिम्प्लिसिटी एउटा देखिएको छ र त्यसरी नै जस्तो शब्द छ हाम्रो नवीन रावलज्यूले त्यसरी नै सङ्गीत पनि दिनुभएको छ। सिम्पली तर बेस्ट तर मिठो होइन। नयाँ चिजभन्दा अलिकति मलाई त्यो साउथको हुन्छ नि एउटा अरेन्जमेन्ट चाहिँ हाम्रो कृष्ण विकजीले जुन गर्नुभएको छ अलिकति लाइक अलिकति साउथ टाइपको फिल भएको छ मलाई होइन। त्यो अरेन्जमेन्टमा अलिक छुट्टै टाइपको एउटा हुन्छ नि, हामीले युजली गाइराख्ने गीतहरू जस्तो चाहिँ छैन, जुन युजली हामीले गाइराखिन्छ सेन्टिमेन्टल सङहरू पनि गाइन्छ हामीले धेरै होइन, तर सेम त्यही फ्लेभरको चाहिँ छैन, अलिकति साउथ फ्लेभर मिक्स भएको फ्युजन टाइप लागेको छ मलाई चाहिँ। यस अफकोर्स सबै गीतहरू भनौँ न सेन्टिमेन्टल गीतहरू अलिक पिकअप लिनु अलिक गाह्रो नै हुन्छ छिटै होइन, बिस्तारै बिस्तारै मनमा भिज्दै जाने हो गीतहरू। र मैले यो गीतको पनि चाँडै नै नभए पनि बिस्तारै बिस्तारै चाहिँ पक्कै पनि मन श्रोता दर्शकको मन छुनेछ भन्ने आशा गरेको छु मैले। Thank you very much.
सोचेको थिएँ मैले हाम्रो सुन्दर संसार बसाउन।
ल जाउँ। सोचेको थिएँ,
मैले हाम्रो सोचेको थिएँ, मैले हजुर एला
तपाईँले सोचेको थिएँ एकपल्ट भन्नु त मलाई। मिठो लाग्यो क्या यो यही दियो ल।
मेरो चोखो मायामा, मेरो चोखो मायामा, किन गर्यौ घात तिमीले? मेरो चोखो मायामा किन गर्यौ छल तिमीले? मेरो चोखो मायामा।
यस्तै यस गीतका गायक तथा सङ्गीतकार नवीन रावलले आफूले गीत गाउँदा र त्यसमा पनि मिलन अमात्यसँगै पहिलो पटक एकसाथ काम गर्न पाउँदा उत्साहित रहेको र मिलनको गायकीबाट आफू असाध्यै प्रभावित बनेको बताए।
हाम्रो मिलनजीले गाउनुभयो स्पेसल्ली होइन, लेडिज भर्सनमा, जेन्ट्स भर्सनमा म पनि गाउँदैछु। हाम्रो यो गीतको गीतकार माया गुरुङजीले पनि तपाईँले गाउनुपर्छ भन्ने किसिमको उहाँले एउटा हुन्छ नि भन्नुभएको थियो होइन, इन्करेज गर्नुभएको थियो, भन्नुभएको थियो। मलाई आफूलाई पनि मिठो लागिरहेको थियो गीत। आज रमाइलोसँग भयो रेकर्डिङ। होइन, यस्तो छ, जम्न त जस्तो गीतहरू पनि जमिरहेको हुन्छ, मैले जस्तो किसिमको जुन फ्लेभरको गीत पनि बनाइरहेको हुन्छु। स्पेसली मलाई पनि आफूलाई यस्तो सेन्टिमेन्टल गीतहरू गर्दाखेरि एउटा रमाइलो फिल हुन्छ। पहिल्यैदेखि अब फर्स्ट फर्स्ट मैले सेन्टिमेन्टल गीतहरू धेरै नै बनाएँ, सायद त्यो भएर पनि हो कि। धेरै छ यो वर्ष आउने मेरो डान्सिङ सङहरू लगभग 15-20 वटा डान्सिङ सङहरू आउँदैछ। गीतहरू मेरो जुन पनि गर्छु जुन पनि स्पेसल हुन्छ होइन, तर यो गीत अलिकति मलाई आफैलाई पनि धेरै मन परिरहेको छ। यसको एरेन्जमेन्ट पनि अलिकति फ्युजन, अलिकति चलिरहेको आधुनिक गीतको ट्रेन्डभन्दा अलिकति फरक छ। अनि मैले कम्पोजिसन पनि जुन स्थायी र अन्तरामा अलिकति डिफ्रेन्ट छ, पक्कै पनि दर्शक श्रोताले मन पराउनुहुन्छ जस्तो लाग्छ, अलिकति फरक चाहिँ टेस्ट पाउनुहुन्छ जस्तो लाग्छ मलाई यो गीतबाट। पक्कै पनि मिलनजी एउटा चल्या सिङ्गर होइन, राम्रो गाउनुभएको छ। अब फिल त यही हो नि, एउटा चलेको मान्छेहरूसँग गाउँदाखेरि अलिकति हुन्छ नि रमाइलो फिल हुन्छ। ठिक छ, एकदम राम्रो गाउनुभएको छ। चलेको सिङ्गरहरूले एउटा प्रोफेसनली गाइरहेको मान्छेले एउटा सङ्गीतकारको फिल त पक्कै पनि बुझ्नुहुन्छ होइन। मेरो फिललाई उहाँले मजाले बुझ्नु भएको छ, राम्रो गाउनुभएको छ एकदमै। Thank you very much. कस्तो थियो हाम्रो माया, कस्तो भयो आज, दोषी मलाई बनाई गयो यो दुनियाँ माझ माझ माझ।
किन छोड्यौ साथ तिमीले अलपत्र पारेर, किन भयौ टाढा तिमी मेरो माया मारेर, कस्तो थियो हाम्रो माया कस्तो भयो आज, दोषी मलाई बनाइ गयो यो दुनियाँ माझ। मेरो चोखो मायामा यस गीतलाई बिन्दास प्रोडक्सन मार्फत चाँडै नै बजारमा ल्याउने तयारी गरिएको छ। सेन्टिमेन्टल धारको भए पनि फरक स्वाद मिल्ने यो गीतले सम्पूर्ण दर्शक श्रोताको मन जितोस्। बिन्दास टिभीको शुभकामना।
कस्तो थियो हाम्रो माया, कस्तो भयो आज, दोषी मलाई बनाई
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।